हा हा हा। के भनौँ म कसो गरी परी, के भनौँ म कसो गरी परी, मोहिनीको माया जालैमा बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको निर तालैमा। मलाई हजुरहरूले धेरै मन पराइराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, त्यो मैले थाहा पाएको छु, थाहा पाइसकेको छु भनौँ होइन।
एकदम एकदम।
अनि त्यसपछि हजुरहरूको साथ सपोर्ट पनि एकदमै पाएँ मैले। अब वान लास्ट पटक फाइनलमा त हजुरहरूले मलाई पुगाउनु भयो। अब फाइनलमा अब एकैचोटि अब भोटको मलाई खाँचो छ। हजुरहरूलाई यदि मेरो आवाजले छोएको छ भने, यदि मेरो आवाज हजुरहरूलाई मनपर्छ भने र मलाई नेपाल आइडल सिजन 5 को विजय भएको देख्न चाहनुहुन्छ भने हजुरहरूले कृपया लास्ट पटक मन खोलेर भोट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
त्यसको लागि करणको बुवाको सपना करणलाई गायक बनाउने सपना, पहिला तपाईँको सपना पनि गायक हुने सपना थियो, आज तपाईँको सपना तपाईँको छोराले पुरा गर्नुभएको छ, कस्तो लागिरहेछ आज?
हजुर, एकदम खुसी लाग्छ सर, एकदम खुसी, एकदम। त्यो मैले पहिला सोचेको चाहिँ मबाट नभए पनि मेरो छोराबाट चाहिँ त्यो आएको छ। मलाई एकदम खुसी लाग्छ यो विषयमा।
भोट गर्नलाई चाहिँ प्रभु पे, ई सेवा र एसएमएस मार्फत मलाई भोट गर्न मेरो भोटिङ कोड 03लाई 37000मा सेन्ड गर्न सक्नुहुनेछ र त्यो गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र जति पनि विदेशमा हुनुहुन्छ मेरा दाजुभाइ दिदीबहिनी, मलाई मन पराउनु भएका मेरा दर्शकहरूले विदेशबाट भोट गर्नको लागि चाहिँ मलाई मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। हस्,
र भोट गर्ने समय आज बेलुकाबाट सुरु हुन्छ है, कति बजेदेखि सुरु हुन्छ र कति बजे सकिन्छ त्यो पनि भनिदिनुहोस् त।
भोट गर्ने समय चाहिँ आज बेलुका 10 बजेबाट सुरु हुनेछ भनेपछि 10 गतेसम्म रहनेछ भोटको मिति।
10 गतेसम्म रहनेछ।
हजुर,
आज 6 महिना पछाडि तपाईँ आफ्नो घरमा आउनु भएको छ, कति भयो? 6 महिना भयो नआएको?
6 महिना होइन 7 महिना भयो होला, 7 महिना।
7 महिना भयो।
हजुर
7 महिना पछाडि छोरा घरसम्म आउनु भएको छ, नेपाल आइडलको स्टेजमा एउटा धुम मचाउनु भयो, आफ्नो कला प्रस्तुत गर्नुभयो, सबैको मन जित्नुभयो होइन? कस्तो लागिरहेछ आज तपाईँलाई? मनमा के के कुराहरू खेलिरहेका छन्?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर।
करणको बुवाको सपना करणलाई गायक बनाउने सपना होइन? करणको बुवाको सपना करणलाई गायक बनाउने सपना, पहिला तपाईँको सपना पनि गायक हुने सपना थियो, आज तपाईँको सपना तपाईँको छोराले पुरा गर्नुभएको छ, कस्तो लागिरहेछ आज?
हजुर, एकदम खुसी लाग्छ सर, एकदम खुसी, एकदम। त्यो मैले पहिला सोचेको चाहिँ मबाट नभए पनि मेरो छोराबाट चाहिँ त्यो आएको छ। मलाई एकदम खुसी लाग्छ यो विषयमा।
अब यतिन्जेलसम्म करन परियार भाइलाई सपोर्ट गर्नुभयो होइन, धेरै नेपालीहरूले सपोर्ट गर्नुभएको छ, करन परियार भाइलाई आफ्नै छोरा आफ्नै भाइ सोचेर भोट गर्नुभएको छ होइन? अब भोट गर्ने अन्तिम पटक होला सायद होइन, एक पटक भोट गर्नुपर्ने छ, अब आवश्यक देखिएको छ, किनभने धेरै नेपालीहरूलाई भोट गर्न मन त छ, तर धेरै नेपालीहरूलाई अझै पनि थाहा छैन कि कसरी भोट गर्ने भन्ने कुरा पनि हुनसक्छ।
हजुर
करन भाइ, जति पनि तपाईँको फ्यानहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, जतिले तपाईँको कला त आफ्नो ठाउँमा थियो, तर दर्शक श्रोता नेपालीहरूको सपोर्ट नभएको भए आज तपाईँ यो स्टेजमा आउन सक्नुहुन्थेन नि त होइन?
हजुर
नेपाल आइडलले दिएको एउटा प्लेटफर्म पनि त्यो आफैमा ठुलो कुरा छ, त नेपाली जनताले जुन किसिमले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर। म उहाँहरूकै कारण यति माथिसम्म आइपुगेँ होइन। यदि उहाँले साथ सपोर्ट नदिएको भए यदि म यहाँसम्म आइपुग्न सक्थेन होला। र म के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा म अब मलाई हजुरहरूले धेरै मन पराइराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, त्यो मैले थाहा पाएको छु, थाहा पाइसकेको छु भनौँ होइन।
एकदम एकदम।
अनि त्यसपछि हजुरहरूको साथ सपोर्ट पनि एकदमै पाएँ मैले। अब वान लास्ट पटक फाइनलमा त हजुरहरूले मलाई पुगाउनु भयो। अब फाइनलमा अब एकैचोटि अब भोटको मलाई खाँचो छ। हजुरहरूलाई यदि मेरो आवाजले छोएको छ भने, यदि मेरो आवाज हजुरहरूलाई मनपर्छ भने र मलाई नेपाल आइडल सिजन 5 को विजय भएको देख्न चाहनुहुन्छ भने हजुरहरूले कृपया लास्ट पटक मन खोलेर भोट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
त्यसको लागि चाहिँ ई सेवामा गएर के के छ प्रक्रियाहरू के के छ, कसरी सजिलो तरिकाले भनिदिनुहोस्, कसरी भोट गर्न सक्ने बाटो कस्तो छ, सजिलो बाटो?
हजुर, सजिलो बाटो अब भनेपछि एसएमएस मार्फत अब कतिपयले भोट गरिराख्नु भएको छ, अब नजानेर पनि होला होइन। एसएमएस मार्फत भोट गर्दा कसो हुन्छ, एक पटकमा एउटा मात्रै जान्छ। हुन त अनलिमिटेड भोट गर्न मिल्छ, तर एक पटकमा एउटा मात्रै जान्छ। हजुरहरूले त्यही एसएमएसको सट्टा ई सेवाबाट भोट गर्नुभयो भने ई सेवाबाट एकै पटकमा अनलिमिटेड धेरै भोट जान्छ, जस्तै अब 25,000को 10,000सम्म भोट जान्छ भनेपछि एसएमएसबाट एकपटकमा एउटा मात्रै भोट जान्छ भनेपछि ई सेवामा एकपटकमा 25,000को 10,000 भोटसम्म जान्छ। त्यहीको डिफ्रेन्स छ होइन। अब हजुरहरूलाई जसबाट सजिलो लाग्छ, जसबाट भोट गर्न मलाई सपोर्ट गर्न लाग्छ, त्यहीबाट भोट गर्न सक्नुहुनेछ। भोट गर्नलाई चाहिँ प्रभु पे, ई सेवा र एसएमएस मार्फत मलाई भोट गर्न मेरो भोटिङ कोड 03लाई 37000मा सेन्ड गर्न सक्नुहुनेछ र त्यो गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र जति पनि विदेशमा हुनुहुन्छ मेरा दाजुभाइ दिदीबहिनी, मलाई मन पराउनु भएका मेरा दर्शकहरूले विदेशबाट भोट गर्नको लागि चाहिँ मलाई मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। हस्,
र भोट गर्ने समय आज बेलुकाबाट सुरु हुन्छ है, कति बजेदेखि सुरु हुन्छ र कति बजे सकिन्छ त्यो पनि भनिदिनुहोस् त।
भोट गर्ने समय चाहिँ आज बेलुका 10 बजेबाट सुरु हुनेछ भनेपछि 10 गतेसम्म रहनेछ भोटको मिति।
10 गतेसम्म रहनेछ।
हजुर।
म कार्यक्रमको एकदम अन्तिममा छु। तपाईँ आफ्नो घर आउनु भएको छ होइन, नेपाल आइडलको टिमसहित तपाईँ आउनु भएको छ। एउटा गीत नसुनिकन यदि म यहाँबाट निस्केँ भने अलिकति नराम्रो होला पनि, दर्शकहरू पनि धेरै हुनुहुन्छ हेर्नको लागि होइन, कुरेर बसिराख्नु भएको छ तपाईँको आवाज सुन्नको लागि पनि। यतापट्टि बहिनी हुनुहुन्छ, दाइ आइसके पछाडि मैले पनि एउटा गीत गाउँछु भन्नुभएको थियो होइन बहिनी? कस्तो लागिरहेछ आज दाइलाई धेरै पछि भेट्नु भएको छ होइन?
हजुर। धेरै खुसी लागिरहेको छ।
खुसीको सीमा छैन होइन
खुसीको सीमै छैन, सोचेकै थिएन।
है? अब नेपाल आइडलमा तपाईँले दाइले गाएको त सुनिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो, आज प्रत्यक्ष हुनुहुन्छ तपाईँको दाइ, तपाईँसँग कुन गीत सुन्ने आज तपाईँले भन्नुहोस् त एउटा,
आज मैले
कुन गीत सुन्ने दाइको आवाजमा?
के भन्नु, म कसो गरे परे।
ल यस्तो गीत सुनाउँदै करणले हामी छुट्टिन्छौँ यो कार्यक्रमबाट है त। ल
हा हा हा। के भनु म कसो गरी परी, के भनु म कसो गरी परी, मोहिनीको माया जालैमा बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको निर तालैमा, हो के भनु म कसो गरी परी। हस्, thank you.
हस्, अग्रिम शुभकामना जितको। पक्कै पनि धेरैले भोट गर्नुहोला, करण परियारलाई जिताउनुको लागि भोट गर्नै पर्ने आवश्यकता रहेको छ। म अन्तिममा छु, छुट्टिन्छु अहिले। हस्, सबैजना नमस्कार। हस्।